Hello everyone, welcome to Onboard Digital Classes. हजुरहरू सबैलाई अनबोर्ड डिजिटल क्लासेसमा स्वागत छ। आज चाहिँ पार्ट 3 अफ स्टक मार्केटको भिडियो मैले लिएर आएको छु। पार्ट 1 र पार्ट 2 मैले अलरेडी युट्युबको प्लेलिस्टमा हालिसकेको छु। अगर हजुरहरूले हेर्नुभएको छैन भने युट्युबमा गएर हेर्न सक्नुहुनेछ। सो पार्ट 2 को भिडियोमा चाहिँ हामीले के डिस्कस गरेको थियौँ भन्दाखेरि एउटा सानो बिजनेस कस्तो हुन्छ, ओनर्स इक्विटी भनेको के हो अनि एउटा सानो बिजनेसको ब्यालेन्स सिटको बारेमा पनि हामीले जानेको थियौँ। अब यो भिडियोमा चाहिँ हामीहरू प्राइमेरी मार्केट अनि सेकेन्डरी मार्केटको बारेमा जान्नेछौँ। प्राइमेरी मार्केट र सेकेन्डरी मार्केट जान्नुभन्दा अगाडि म हजुरहरूलाई यो रिक्वेस्ट गर्छु कि कृपया मेरो युट्युबको च्यानललाई गएर सब्सक्राइब गरिदिनु होला अनि फेसबुकको च्यानललाई फलो पनि गरिदिनु होला अनि यो भिडियोमा लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला। अब हामीहरू सुरु गरौँ आजको सेसन। सो आजको सेसनको टपिक चाहिँ हो प्राइमेरी र सेकेन्डरी मार्केटको बारेमा। तर प्राइमेरी र सेकेन्डरी मार्केट जान्नुभन्दा अगाडि हामीले पार्टिसिपेन्ट्सको बारेमा जान्नुपर्छ। जस्तै कुनै पनि खेल खेल्दाखेरि त्यो खेल खेल्ने पार्टिसिपेन्ट्सहरू को को हो त भनेर जान्नु पऱ्यो नि त। जस्तै क्रिकेट खेल खेल्दाखेरि क्रिकेटमा को को पार्टिसिपेन्ट्स हुन्छ त भन्दाखेरि ब्याट्सम्यान हुन्छ, बलर हुन्छ, अम्पायर हुन्छ, ब्रडकास्टिङ पिपलहरू हुन्छ, होइन? हो त्यस्तै स्टक मार्केटमा पनि थुप्रो पार्टिसिपेन्ट्स हुन्छ। अब हामीहरू फर्स्टमा त्यो पार्टिसिपेन्ट्सको बारेमा जान्नेछौँ। अब पार्टिसिपेन्ट्स चाहिँ हामीहरू ग्राफद्वारा बुझ्नेछौँ। ग्राफिकल रिप्रेजेन्टेसन भयो भने हामीलाई सजिलो हुन्छ बुझ्नुको लागि। फर्स्ट हाम्रो पार्टिसिपेन्ट को छ भन्दाखेरि रिटेल इन्भेस्टर्स, जस्तै तपाईँहरू हामीहरू जस्तै रिटेल इन्भेस्टर्स। अनि सेकेन्डमा चाहिँ इन्स्टिट्युसनल इन्भेस्टर्स। अब हजुरहरूले सोच्नु हुँदै होला रिटेल इन्भेस्टर्स यहाँ मुनि किन छ अनि इन्स्टिट्युसनल इन्भेस्टर्स यहाँ माथि किन छ भनेर। अब यसको पनि हामीले रिजन जान्ने नै छौँ। अब आउँ कि यो जुन चाहिँ ग्राफ छ यसले चाहिँ के रिप्रेजेन्ट गर्छ त भन्दाखेरि यो लामो लाइन छ, यो चाहिँ हो एक्स एक्सिस अनि यो माथिको हो, यो चाहिँ हो वाइ एक्सिस। सो why एक्सिसले के रिप्रेजेन्ट गर्छ भने क्वान्टम अफ इन्भेस्टमेन्ट, यसको अर्थ हामी बुझ्नेछौँ। अनि एक्स एक्सिस पनि के भन्छ भने कम्प्लेक्सिटी अफ इन्भेस्टमेन्ट स्ट्राटेजी। अब हामी रिटेल इन्भेस्टर्स चाहिँ यो एरियामा, यो ब्राकेटमा लाइ गर्छौँ। यसको अर्थ चाहिँ के हो भने हाम्रो क्वान्टम अफ इन्भेस्टमेन्ट, हाम्रो इन्भेस्टमेन्ट कम्ती छ। जस्तै यो लामो लाइन भएर, यो लामो लाइन छ होइन, यो लामो लाइनको यतिसम्म मात्रै हाम्रो इन्भेस्टर्स छ र हाम्रो इन्भेस्टमेन्टको कम्प्लेक्सिटी पनि कम्ती छ। जति राइट ह्यान्ड साइडमा जाँदै गयो इन्भेस्टमेन्टको कम्प्लेक्सिटी त्यति बढ्दै जान्छ र जति माथि यसरी बढ्दै गयो त्यति इन्भेस्टमेन्ट पनि बढ्दै जाने हो नि त। यो ग्राफको रिप्रेजेन्टेसन चाहिँ त्यसरी बुझ्नुपर्छ हामीले। अनि इन्स्टिट्युसनल इन्भेस्टर्स चाहिँ यहाँ लाइ गर्छ। किन भन्दाखेरि उहाँहरूको क्वान्टम अफ इन्भेस्टमेन्ट पनि पुरा बेसी हाई हुन्छ। अब कति हाई हुन्छ त भन्दाखेरि जति रियल इन्भेस्टर्सले 1-2 करोड रुपियाँ, 5 करोड, 10 करोड, 100 करोड रुपियाँसम्म पनि इन्भेस्ट गर्छ भने यो इन्स्टिट्युसनल इन्भेस्टर्सहरूले चाहिँ लाखौँ लाख करोडको बिजनेस गर्नुहुन्छ। सो त्यही भएर उहाँहरूको क्वान्टम अफ इन्भेस्टमेन्ट पनि बेसी हुन्छ र कम्प्लेक्सिटी अफ इन्भेस्टमेन्ट स्ट्राटेजी पनि बेसी हुन्छ। सो यो चाहिँ हो पार्टिसिपेन्ट्स। कुनै पनि स्टक मार्केटमा पार्टिसिपेन्ट्स दुई प्रकारको हुन्छ, एउटा चाहिँ रियल इन्भेस्टर्स, अर्को इन्स्टिट्युसनल इन्भेस्टर्स। हामीहरू जस्तो नर्मल ट्रेडिङ गर्ने मान्छेहरू चाहिँ रियल इन्भेस्टर्समा फल गर्छौँ। अब यो इन्स्टिट्युसनल इन्भेस्टर्स जुन चाहिँ हामीले हजारौँ हजारौँ लाखौँ करोडको कुरा गऱ्यौँ, त्यो काम चाहिँ कसरी गर्छ त भन्दाखेरि जस्तै एउटा कम्पनीकोमा 5000 करोडको बजेट छ अरे। अब यो 5000 करोडको बजेटलाई चाहिँ हामीले इन्भेस्ट गर्नु पर्यो। इन्भेस्ट गर्नुको लागि त एक्लैको कुरा त आउँदैन। उनीहरूले त्यो कम्पनीले चाहिँ के हायर गर्छ भने फन्ड म्यानेजर हायर गर्छ। अनि यो फन्ड म्यानेजरले चाहिँ के हायर गर्छ त भन्दाखेरि एनालिस्ट हायर गर्छ। अनि यो एनालिस्टहरू चाहिँ आइआइटिज, आइआइएम्सबाट पास आउट भएको एक्सपिरियन्स पर्सनलहरू हुन्छ। उनीहरूकोमा एक्सपिरियन्स पुरा हुन्छ। अनि उनीहरूले कस्तो सफ्टवेयर युज गर्छ त ट्रेडिङ गर्दाखेरि भन्दाखेरि पुरा सफिस्टिकेटेड कम्प्युटर सफ्टवेयर्सहरू हुन्छ। किनभने त्यो दिमागले त हुने कुरा होइन, स्टक मार्केटमा एक एक सेकेन्ड्सको पनि भ्याल्यु हुन्छ। त्यही भएर एउटा कम्प्युटर सफ्टवेयर्सहरू चाहिँ उनीहरूकोमा सफिस्टिकेटेड सफ्टवेयर हुन्छ, जहाँबाट चाहिँ उनीहरूले म्याथमेटिक्स गरेर चाहिँ अनुमान लगाउँछ कि यो यसमा गर्दा हुन्छ, किनभने उनीहरूकोमा पहिला त एक्सपिरियन्स हुन्छ अनि अर्को यस्तो सफ्टवेयर्सहरूको पनि प्रयोगमा ल्याउँछ। अनि त्यही फन्ड म्यानेजर अनि एनालिस्टहरूले चाहिँ डिसाइड गर्छ कि यो पैसालाई कहाँ इन्भेस्ट गर्दाखेरि हामीलाई बेसी रिटर्न्स आउँछ भनेर। अनि सिन्स यो फन्ड म्यानेजर र एनालिस्टहरू पुरा एक्सपिरियन्स हुन्छ, हाम्रो लस पनि प्राय रिलेटिभली लो नै हुन्छ या त हुँदै हुँदैन प्रायः जस्तो। तर अब स्टक मार्केटमा हुँदैन भन्ने त एक्सट्रिम पोजिसन त लिनु हुँदैन, बट स्टिल लस हुने चान्सेस चाहिँ कम्ती हुन्छ। अब इन्स्टिट्युसनल इन्भेस्टर्सको एउटा इक्जाम्पल चाहिँ हो इन्सुरेन्स कम्पनी पनि। जस्तै इन्सुरेन्स कम्पनीहरूले हजुरहरूबाट कति हजार रुपियाँ लिनुहुन्छ वर्षको, अनिखेरि के भन्नुहुन्छ भन्दाखेरि अगर तपाईँको डेथ भएपछि म 1 करोड रुपियाँ दिन्छु, 2 करोड रुपियाँ दिन्छु। यस्तो चाहिँ कसरी पोसिबल छ त भन्दाखेरि किनभने इन्सुरेन्स कम्पनीज पनि एउटा पार्ट अफ इन्स्टिट्युसनल इन्भेस्टर्स नै हो। यो इन्स्टिट्युसनल इन्भेस्टर्सले यस्तो प्रकारले फन्ड म्यानेज गर्छ कि बेसी बेसी अमाउन्ट दिनु पनि सक्छ मर्दाखेरि। अब चाहिँ हामीहरू जानौँ प्राइमेरी मार्केटको बारेमा। प्राइमेरी मार्केटमा पहिला कुरो त इस्युवर हुन्छ, कम्पनी हुन्छ होइन, उसले इस्यु गर्छ। के इस्यु गर्छ त भन्दाखेरि सेयर्स इस्यु गर्छ। त्यो सेयर्स कसले किन्छ? इन्भेस्टर्स, तपाईँ हामी जस्तो मान्छेले किन्छ या त इन्स्टिट्युसनल इन्भेस्टर्सले किन्छ। अनि इन्स्टिट्युसनल इन्भेस्टर्सले चाहिँ अन्तिममा के पाउँछ भने सेक्युरिटिज पाउँछ। केही त पाउनु पऱ्यो नि त, किनिसकेपछि केही दिनु पऱ्यो, सो सेक्युरिटिज पाउँछ। यो पहिला पहिलाको जमानामा फिजिकल फर्ममा हुन्थ्यो, आजकल चाहिँ डिम्याट अकाउन्टमा हामीले देख्न सक्छौँ यो। अनि यो इन्स्टिट्युसनल इन्भेस्टर्सले सेक्युरिटिज पाइसकेपछि उनीहरूले के दिन्छ? पैसा दिन्छ। यो पैसा चाहिँ कसलाई पाउँछ? इस्युरलाई पाउँछ। यो त्यो बेसिक फङ्सन हो प्राइमेरी मार्केटको, यसरी नै फङ्सन गर्छ। अब प्राइमेरी मार्केटको कुरा गर्नुपर्दाखेरि प्राइमेरी मार्केटमा कम्पनीलाई चाहिएको थियो पैसा, पैसा पायो इन्भेस्टर्सलाई, र इन्भेस्टर्सलाई चाहिएको थियो सेक्युरिटिज। अब सेकेन्डरी मार्केटको जरुरत चाहिँ किन पर्यो त भन्दाखेरि यहाँ के लेखेको छ भने investors who has securities can't go to company to ask money. यसको अर्थ चाहिँ हामीहरू प्रिभियस स्लाइडबाट बुझ्नेछौँ। जस्तै यहाँ इन्भेस्टर्स छ होइन, इन्भेस्टर्सले अलरेडी पैसा त इस्युलाई दिइसक्यो। अब यो कम्पनीले चाहिँ के गर्छ भने त्यो पैसा त आफै गोजीमा त हालेर राख्दैन, इन्भेस्ट गर्छ कहीँ कहीँ। अब यो इन्भेस्टर्सले चाहिँ फेरि पैसा चाहियो भने कम्पनीमा त जाँदैन नि त, किनभने उसले त अलरेडी उसको पैसा गएर इन्भेस्ट गरिसकेको छ। जस्तै यहाँ लेखेको छ investors who has securities can't go to company to ask money. कम्पनीमा त जानु सक्दैन नि त पैसा माग्नुको लागि। सो उनीहरूले ट्रेडिङ कहाँ गर्छ त भन्दाखेरि सेकेन्डरी मार्केटमा गर्छ। अनि अर्को कुरा चाहिँ के हो भने no gain or loss in company's fund. यसको अर्थ चाहिँ के हो भने जस्तै हामीले हेडलाइन्सतिर पनि देख्छौँ भने स्टक मार्केटको हेडलाइन्सतिर पनि देख्छौँ कि आज चाहिँ यो कम्पनीको सेयर 4 पर्सेन्टेजले घट्यो, यस्तो खालको हामीले देख्छौँ। तर यो पर्सेन्टेज घटेको चाहिँ कहाँ घट्दैछ भने सेकेन्डरी मार्केटमा घट्दैछ, प्राइमेरी मार्केटमा केही पनि भएको छैन। सो कम्पनीलाई यदि फन्ड चाहिँदाखेरि प्राइमेरी मार्केटद्वारा नै उनीहरूले फन्ड पाउँछ। सेकेन्डरी मार्केटमा जस्तो पनि प्रकारको ट्रान्ज्याक्सन्स हुँदैछ, लस हुँदैछ या त गेन हुँदैछ भने कुनै पनि प्रकारको इफेक्ट प्राइमेरी मार्केट या त कम्पनीको फन्ड या त क्यापिटललाई पर्दैन। कम्पनीको क्यापिटल इन्ट्याक्ट रहन्छ। लस हुँदैछ भने सेकेन्डरी मार्केटमा हुँदैछ या त गेन हुँदैछ भने सेकेन्डरी मार्केटमा हुँदैछ। जस्तै फर इक्जाम्पल एउटा स्टकको प्राइस 100 रुपिस छ अरे, सपोज एउटा स्टकको प्राइस 100 रुपिस छ अरे, भोलिको दिनमा त्यो 120 रुपिस भयो भने यसको मतलब यो होइन कि यो कम्पनीको सेयरमा पनि 20%को इन्क्रिज हुन्छ, यस्तो होइन। कम्पनीको सेयरमा कुनै पनि प्रकारको इन्क्रिज हुँदैन, कम्पनीको क्यापिटलमा इन्क्रिज हुँदैन, 20%को इन्क्रिज क्यापिटलमा हुँदैन। यो इन्क्रिज चाहिँ कहाँ हुँदैछ भने सेकेन्डरी मार्केटमा स्टक प्राइसेसमा मात्रै इन्क्रिज हुँदैछ। अब चाहिँ हामीहरू जानौँ कतिवटा टर्म्स। सबै सब्जेक्टको आफ्नो आफ्नो ल्याङ्ग्वेज हुन्छ र स्टक मार्केटमा पनि उसको आफ्नै ल्याङ्ग्वेज छ। जस्तै गोइङ पब्लिक, हामीले न्युज पेपर्सहरूतिर पनि देख्छौँ नि होइन, this company went public भनेर। यसको अर्थ चाहिँ के हो भने जति बेला प्रमोटरले पब्लिक सेक्युरिटिज मार्केटमा ल्याउँछ। प्रमोटर्स चाहिँ को हो त भन्दाखेरि जसले चाहिँ first person, promoters are the first person who have started the business. Promoters चाहिँ पहिलो व्यक्ति हो जसले चाहिँ बिजनेस सुरु गरेको थियो, त्यो मान्छे। सो यदि प्रमोटर्सहरू पब्लिक गयो भने उनीहरूलाई चाहिँ गोइङ पब्लिक भन्छ। अनि new issue market, new issue मार्केटमा दुईवटा प्रकारको इस्यु हुन्छ, आइपिओ, एफपिओ। आइपिओ भनेको इनिसियल पब्लिक अफर, एफपिओ भनेको फलो अन पब्लिक अफर। यसको बारेमा हामीहरू एकछिनमा जान्नेछौँ। प्रोटेक्सन अगेन्स्ट डिफल्टर्स, अब यो जान्नुको लागि पनि हामीहरू पहिलाकै स्लाइडमा जाउँ। जब इन्भेस्टर्सले पैसा दियो इस्युवरलाई होइन, सपोज 100 रुपियाँ दियो अरे, यो इस्युवरले 100 रुपियाँ लियो र यो इस्युवर भाग्यो युके, युके गयो। इन्भेस्टरलाई प्रोटेक्ट गर्ने चाहिँ को हो त भन्दाखेरि एउटा अर्गनाइजेसन छ जसको चाहिँ नाम हो एसइबिआई। एसइबिआई भनेको Security and Exchange Board of India. उसले त्यो कसरी रिकभर गर्छ भन्दाखेरि त्यो जुन चाहिँ सेलर छ उसको एसेट्सहरू बिक्री गरेर या त अक्सनिङ गरेर। So Security and Exchange Board of इन्डियाले अरू के पनि हेर्छ भन्दाखेरि कुनै पनि ट्रान्ज्याक्सन स्टक मार्केटमा लिगलाइज्ड वेमा भएको छ कि छैन, कुनै पनि धाँधली त भएको छैन हो, यो सबै इन्भेस्टिगेट गर्ने पनि काम चाहिँ Security and Exchange Board of इन्डियाकै हो। अनि योपालि पनि हिन्डनबर्ग भन्ने एउटा ग्रुपले अदानी ग्रुपलाई चाहिँ एउटा एलिगेसन लगाएको थियो, तर एसइबिआईले चाहिँ त्यसलाई नल एन्ड भोइड गरेको थियो। त्यो एलिगेसन बेसलेस हो भनेर चाहिँ एसइबिआईको रिपोर्टमा आएको थियो। Are all primary market issue open to public? के सबै प्राइमेरी मार्केटमा इस्यु गरेको सेयर्सहरू पब्लिकलाई ओपन छ त, पब्लिकले किन्नु पाउँछ त भन्दाखेरि it depends upon company to companies. अब कुनै कम्पनीले डिसाइड गर्छ कि होइन म प्राइमेरी मार्केटको सेयर्स चाहिँ पब्लिकको लागि ओपन गर्दिनँ भनेर पनि कसैले पनि बाध्य गर्नु सक्दैन। र कतिवटा टाइप्समा चाहिँ सेयर इस्यु गर्नु सक्छ त भन्दा कम्पनीजले भन्दाखेरि तिनवटा टाइपमा। एउटा चाहिँ हो पब्लिक इस्यु, जो चाहिँ आइपिओ एफपिओ हामीहरू अगेन बुझ्नेछौँ एकछिनमा।
अनि अर्को प्राइभेट इस्यु, सेट अफ इन्स्टिट्युसन्सलाई मात्रै दिन्छ, त्यो चाहिँ पब्लिकलाई दिँदैन, एउटा इन्स्टिट्युसन्सलाई, भिन्दै भिन्दै इन्स्टिट्युसन्सलाई मात्रै दिन्छ प्राइभेट। अनि अर्को चाहिँ हो राइट एन्ड बोनस इस्यु। यसको बारेमा पनि हामीले आउने लेक्चर्समा डिटेलमा पढ्नेछौँ। अब चाहिँ आउँछ सेकेन्डरी मार्केट, जो चाहिँ हामीलाई उपयोगी छ। रिटेल इन्भेस्टर्सको लागि उपयोगी भएको चाहिँ सेकेन्डरी मार्केट हो। हामीलाई प्राइमेरी इन्भेस्टर्सकोमा त केही जरुरत थिएन, किनभने हामीले हजारौँ हजारौँ करोडको त ट्रान्ज्याक्सन्स गर्ने कुरा आउँदैन। हामी सेकेन्डरी मार्केटमा ट्रान्ज्याक्सन गर्नुपर्छ, होइन? हामीले गर्ने भनेको त सेकेन्डरी मार्केटको ट्रान्ज्याक्सन हो नि त। सो एनएससी र बिएसई, अस्ति नै मैले फर्स्ट लेक्चरमा नै एनएससी र बिएसईको बारेमा भनिसकेको छु। अगर हजुरहरूले त्यसको बारेमा जान्नु चाहनुहुन्छ भने मेरो फर्स्ट लेक्चर हेर्न सक्नुहुन्छ, जो चाहिँ स्टक मार्केटको बारेमा मैले युट्युबमा प्लेलिस्ट बनाइसकेको छु, त्यहाँ गएर हजुरहरूले चेकआउट गर्न सक्नुहुन्छ। सो छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ एनएससी भनेको नेसनल स्टक एक्सचेन्ज र बिएसई भनेको बम्बई स्टक एक्सचेन्ज, दुइटै बम्बईमै छ। यो दुइटा चाहिँ के हो भने स्टक एक्सचेन्जेस हो, जहाँ चाहिँ कम्पनीजहरूको सेयर्सहरू लिस्ट हुन्छ। अनि हामी जस्तो रिटेल इन्भेस्टर्स या त इन्स्टिट्युसनल इन्भेस्टर्सहरूले चाहिँ के गर्छौँ भने त्यहाँबाट स्टक किन्ने बिक्री गर्ने भनेको चाहिँ यसैद्वारा हो। यही अब यो सेकेन्डरी मार्केट फङ्सन कसरी गर्छ त भन्दाखेरि इस्युवर छ, इस्युवर भनेको कम्पनी, कम्पनीलाई फन्ड चाहिन्छ। फन्ड चाहिँदाखेरि ऊ कहाँ जान्छ? Primary market. Primary मार्केटबाट त उसले अलरेडी फन्ड पाइसक्यो, ठिक छ। अब प्राइमेरी मार्केटमा हुने इन्भेस्टर्सहरू चाहिँ उनीहरूलाई पैसा चाहिँदाखेरि उनीहरू कहाँ जान्छ भने उनीहरू सेकेन्डरी मार्केटमा जान्छ। अनि त्यो सेकेन्डरी मार्केटमा चाहिँ उनीहरूले के गर्छ भने आफ्नो सेयर्सहरू किन्नु बिक्री गर्नु सेकेन्डरी मार्केटमा गर्छ। अब नेक्स्ट चाहिँ हामीहरू आइपिओ डिस्कस गर्छौँ। आइपिओ भनेको अघि नै मैले भनिहालेँ, इनिसियल पब्लिक अफर, त्यसको बारेमा डिटेलसँग हामीहरू डिस्कस गर्नेछौँ। अब कति प्रकारको हुन्छ भन्दाखेरि दुई प्रकारको हुन्छ, एउटा फ्रेस इस्यु अनि अर्को offer for sale. Fresh issue भनेको चाहिँ जब कम्पनीले नयाँ सेयर मार्केटमा इस्यु गर्छ। मार्केटमा नयाँ सेयर इस्यु गर्दाखेरि के हुन्छ भन्दाखेरि उनीहरूको क्यापिटलमा इन्क्रिज हुन्छ। जस्तै 100वटा सेयर यदि कुनै कम्पनीले इस्यु गरे अरे, अब यो 100वटा सेयरबाट जति पैसा आउँछ, यो पैसा, यो अमाउन्ट जुन चाहिँ छ, यो अमाउन्ट त कम्पनीको भ्यालुएसनमा एड भयो। त्यही भएर बिजनेस क्यापिटल चाहिँ इन्क्रिज हुन्छ, कम्पनीको क्यापिटल, कम्पनीमा लागेको जुन चाहिँ पैसा छ त्यो चाहिँ इन्क्रिज हुन्छ। तर पर्सेन्टेज अफ सेयर होल्डिङ चाहिँ डिक्रिज हुन्छ। यसको अर्थ चाहिँ के हो भने जस्तै एउटा मान्छे 100 पर्सेन्टेजको मालिक थियो, उसले 10 पर्सेन्टेज आफ्नो सेयर चाहिँ बिक्री गर्यो, कति रुपियाँमा? 100 रुपियाँमा। भन्नुको मतलब चाहिँ उसको 100बाट 10को गयो भने 90 पर्सेन्टेजको ऊ मालिक मात्रै भयो नि त, होइन? उसको क्यापिटल बढ्दैछ तर उसको हिस्सेदारी घट्दैछ। पर्सेन्टेज अफ सेयर होल्डिङ्स डिक्रिजको मतलब चाहिँ यही हो कि पहिला 100 पर्सेन्टेजको मालिक थियो, अब ऊ 90 पर्सेन्टेजको मात्रै मालिक भएको छ। त्यो चाहिँ नयाँ सेयर इस्यु गर्दाखेरि त्यस्तो हुन्छ, फ्रेस इस्यु। अब अफर फर सेयर गर्दाखेरि चाहिँ कम्पनीले कुनै पनि प्रकारको फ्रेस इस्यु गर्दैन, कुनै पनि प्रकारको सेयरलाई इस्यु गर्दैन। त्यही भएर क्यापिटलमा कुनै पनि प्रकारको चेन्ज आउँदैन। सेयरै इस्यु गरेको छैन भने क्यापिटल त बढ्ने कुरा आउँदैन। तर पर्सेन्टेज अफ सेयर होल्डिङ्सको दुईवटा कन्डिसन छ, जुन चाहिँ पनि उनीहरूले अफर गरेको छ त्यो चाहिँ डिक्रिज हुन्छ, अनि जुन चाहिँ अफर गरेको छैन त्यो चाहिँ डिक्रिज हुँदैन। सो यो दुईवटा कन्डिसन हुन्छ अफर फर सेलको। ओके, अब FPO, follow on public offer. अब आइपिओ चाहिँ कम्पनीले कहिले ल्याउँछ त भन्दाखेरि जति बेला पहिलो फर्स्ट टाइम कम्पनी पब्लिकमा आउँछ त्यति बेला मात्रै आइपिओ लिएर आउँछ। अनि अरू एफपिओ चाहिँ बाद बादमा जति बेला पनि ल्याउँछ त्यो चाहिँ एफपिओमा कन्सिडर हुन्छ। कुनै पनि कम्पनीको आइपिओ जिन्दगीमा एकपल्ट मात्रै हुन्छ र एफपिओ चाहिँ जति पनि बार हुनसक्छ, इन्युमरेबल टाइम्स पनि हुनसक्छ। It depends upon the company and the customers. FPO कहिले लिएर आउँछ? जब उनीहरूको सेयर्स अलरेडी लिस्ट हुन्छ स्टक एक्सचेन्जमा। स्टक एक्सचेन्जेस भनेको जस्तै अघि मैले डिस्कस गरेँ नि, बम्बई स्टक एक्सचेन्ज र नेसनल स्टक एक्सचेन्ज, त्यसमा लिस्ट भयो भने उनीहरूले एफपिओ लिएर आउन सक्छ, फलो अन पब्लिक अफर। त्यही भएर फलो अन, इनिसियल होइन, इनिसियल भनेको चाहिँ फर्स्टको हो, इनिसियलको बाद आउँछ एफपिओ, त्यो चाहिँ फलो अन। अब सेकेन्ड्री मार्केटको बेनिफिट्स हामीहरू बुझौँ है, के के हो त सेकेन्ड्री मार्केटको बेनिफिट्स भन्दाखेरि इस्युअर भनेको कम्पनी। अब कम्पनीले त अलरेडी पैसा पाइसक्यो प्राइमेरी मार्केटबाट, उसको छुट्टी हुनुपर्ने हो। तर सेकेन्ड्री मार्केटबाट पनि इस्युअरलाई या त कम्पनीलाई बेनिफिट हुन्छ। के बेनिफिट हुन्छ भन्दाखेरि मार्केटको सेन्टिमेन्ट्स पोजिटिभ छ कि नेगेटिभ छ भनेर बुझ्छ। अब यो बुझ्नु किन जरुरी छ त कम्पनीलाई भन्दाखेरि सेकेन्ड्री मार्केटमा यदि कुनै पनि स्टकको प्राइस इन्क्रिज भइराखेको छ भने त्यो अल्टिमेटली फाइदा त कम्पनीलाई हुन्छ, किनभने नेक्स्ट टाइम उसले एफपिओ लिएर आउँछ, फलो अन पब्लिक अफर, उसको एउटा प्राइसको, एउटा सेयरको प्राइस चाहिँ बढेर आएको हुन्छ, बढाएर उसले मार्केटमा इस्यु गर्नु सक्छ। सो इस्युलाई पनि फाइदा हुन्छ। सो उसको फर्स्ट अफ अल त कम्पनीको गुडविल पनि त्यसमा देखिन्छ कि अगर सेकेन्ड्री मार्केटमा एउटा स्टकको प्राइस बढिरहेको छ, राम्रो पर्फर्म गर्दैछ भने कम्पनीको गुडविललाई पनि फाइदा हुन्छ। त्यही भएर इस्युलाई त्यो बेनिफिट हुन्छ सेकेन्ड्री मार्केटमा। अब इन्भेस्टर्सलाई के फाइदा हुन्छ भने इन्भेस्टर्सले त अलरेडी इन्भेस्ट गरिसकेको छ, त्यो पैसा त अलरेडी कम्पनीले लिएर इन्भेस्ट गरेर उसको काम चलाउँदैछ, कम्पनीको काम चलाउँदैछ, होइन? तर इन्भेस्टर्सकोमा त सिर्फ एउटा कागजको टुक्रा छ। पहिला त फिजिकल फर्ममा थियो, अहिले डिम्याटमा एउटा स्क्रिनमा छ, त्यो मात्रै छ उसकोमा। अब त्यो पैसा त होइन, पैसालाई कन्भर्ट गर्नुको लागि चाहिँ उसले एउटा मार्केट पाउँछ, जसमा चाहिँ नयाँ बायर्सहरू पनि हुन्छ, new buyers, new share holders। त्यो सेयर होल्डर्स जसले प्राइमेरी मार्केटमा इन्भेस्ट गरेको थियो, उसले चाहिँ आफ्नो सेयर सेकेन्डरी मार्केटमा किन्नु सक्छ या त बेच्नु सक्छ। बेचेर चाहिँ उसलाई पैसा आउँछ। सो त्यो चाहिँ इन्भेस्टर्सलाई चाहिँ त्यसरी फाइदा हुन्छ। अनि अर्को आउँछ कन्ट्री या त भारत। भारतलाई कसरी फाइदा हुन्छ त भने National Stock Exchange Nifty 50, Bombay Stock Exchange Sensex, यदि यो बढ्दैछ भने, निफ्टी 50 बढ्दैछ या त सेन्सेक्स बढ्दैछ भने के हुन्छ भने एउटा इकोनोमीमा पोजिटिभ इम्प्याक्ट आउँछ, इन्भेस्टमेन्ट्स आउँछ, एफडिआइज आउँछ, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट्स आउँछ, इन्फ्लेसन कम्ती हुन्छ। सो भारतलाई त्यसरी नै फाइदा हुन्छ। इकोनोमीलाई स्टेबिलिटी गर्नु पनि एफपिओ या त सेकेन्डरी मार्केटको पनि ठुलो भूमिका छ। सो आजको लेक्चरमा हामी जानौँ प्राइमेरी मार्केट र सेकेन्डरी मार्केटको बारेमा। अब नेक्स्ट सेसनमा चाहिँ हामी के जान्छौँ भन्दाखेरि प्राइस सेटिङको बारेमा जान्छौँ। भेरी इम्पोर्टेन्ट क्लास, जहाँ चाहिँ एउटा सेयरको प्राइस कति रुपियाँ हो भनेर कसरी डिटर्माइन गर्ने यो कुरा जान्नेछौँ। अनि अन्डर राइटर्सको चाहिँ कति इम्पोर्टेन्ट फङ्सन हुन्छ त स्टक मार्केटमा भन्ने कुरा पनि हामी नेक्स्ट सेसनमा जान्नेछौँ। सो त्यो सेसन हेर्नुको लागि चाहिँ हजुरहरूलाई म रिक्वेस्ट गर्छु कि यो च्यानललाई फलो गर्नुहोला अनि युट्युबमा गएर पनि सब्सक्रिप्सन्स लिनुहोला। यो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। So thank you very much. See you in the next session.